सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले मध्याह्न 12 बज्यो।
यो समय करेन्ट मसला र करेन्ट चियाको हो।
करेन्ट मसला, स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्कको दिउँसो 12 बजेको नेपाल खबरमा मदन पौड्यालको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। जडीबुटीको प्रयोग सन्तुलित रूपमा गर्न विज्ञको सुझाव, प्रतिरोधी क्षमता बढाउने वा रोग निको हुने नाममा जथाभावी प्रयोग नगर्न आग्रह। कोरोना बिमाका लागि निजी ल्याबको रिपोर्ट मान्य नहुने निर्णयको चौतर्फी विरोध, स्वार्थका लागि रिपोर्टमा शङ्का गर्नु आपत्तिजनक रहेको स्वास्थ्य मन्त्रालयको भनाई। बागलुङमा बाढीले 171वटा भौतिक संरचनामा क्षति, हराइरहेका 24 जनाको आज पनि खोजी चल्दै। भारतमा कोरोना संक्रमितको संख्या 40 लाख नाग्यो, विश्वमा एकै दिन 2,88,000 भन्दा धेरैमा संक्रमण पुष्टि। र लियोनल मेस्सी यो सिजनको अन्तिमसम्म बार्सिलोनामै रहने। नेपाल खबरमा अब सुनौ पूरा खबर। विज्ञहरूले जडीबुटीको प्रयोग सन्तुलित रूपमा गर्नुपर्ने बताएका छन्। कोरोना भाइरस संक्रमणबाट बच्न तथा कोरोनाबाट निको हुने भनेर विभिन्न जडीबुटीको प्रयोग बढिरहेका बेला विज्ञले डाक्टरको सल्लाह बिना जडीबुटीको धेरै मात्रामा प्रयोग नगर्न भनेका हुन्। बेसार, गुर्जो, तुलसी, मरिच, अदुवा, टिमुर लगायत जडीबुटीको प्रयोग हावापानी, भौगोलिक अवस्था र प्रयोगकर्ताको शारीरिक क्षमता अनुसार मात्रा मिलाएर प्रयोग गर्न उनीहरूको सुझाव छ। एकैपटक धेरै प्रयोग गर्दा शरीरमा हानि गर्ने भएकाले मात्रा मिलाएर मात्र प्रयोग गर्नुपर्ने आयुर्वेद स्वास्थ्य केन्द्र चितवनका प्रमुख डाक्टर कोपिला अधिकारीले बताउनुभयो। उहाँका अनुसार सामान्य रूपमा तरकारी, दाल, अचार, चियामा गर्मी ठाउँमा कम र चिसो ठाउँमा ठिकै मात्रामा यस्ता मसलाजन्य जडीबुटीको नियमित प्रयोग गर्न सकिन्छ। शरीरको रोग प्रतिरोधी क्षमता बढाउनका लागि जडीबुटीको प्रयोग धेरै बढेको भन्दै उहाँले बेसार पानी वा बेसार र दुध दिनमा एक पटक, गुर्जो पानी दिनमा एक वा दुई पटक र अन्य मसलाजन्य जडीबुटी पनि दिनमा 2-3 पटक 25 देखि 25 मिलिग्राम जति पानीमा प्रयोग गर्नुपर्ने बताउनुभयो। स्वास्थ्य मन्त्रालयले निजी प्रयोगशालाले दिएको PCR रिपोर्टलाई पूर्ण मान्यता दिइसकेकाले अरूले पनि यसैलाई आधिकारिक मान्नुपर्ने बताएको छ। निजी प्रयोगशालामा PCR जाँच भएका रिपोर्टलाई मान्यता नदिने बीमा कम्पनी र बीमा समितिले निर्णय गरिसकेका छन्। तर स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने निजी प्रयोगशाला सरकारकै मापदण्ड अनुसार चलेका र उनीहरूको रिपोर्टकै आधारमा कोरोना संक्रमित पहिचान हुने र उपचार गर्ने क्रम चलिरहेको बताउनुभयो। उहाँले स्वास्थ्य मन्त्रालयले प्रमाणित गरेका रिपोर्टलाई निजी या व्यापारिक स्वार्थको लागि शङ्का गर्नु आपत्तिजनक कुरा भएको पनि बताउनुभयो। निजी प्रयोगशालाको PCR report सरकारलाई मान्य हुने तर बीमा कम्पनीलाई किन मान्य नहुने भन्दै उहाँले प्रश्न गर्नुभएको छ। कोरोना बीमाको नाममा बीमा कम्पनीले 12 लाख भन्दा धेरै व्यक्तिबाट झण्डै 75 करोड रुपैयाँ उठाइसकेका छन्। उनीहरूले बीमा दाबीको रकम दिन पनि आनाकानी गरिरहेका छन्। 1467 जनाले बीमा भुक्तानी माग गरेकोमा जम्मा 239 जनाले मात्रै भुक्तानी पाएका छन्। कोरोना संक्रमणबाट थप 4 जनाको ज्यान गएको छ। रूपन्देही, मोरङ र नवलपरासीका गरी 4 जनाको ज्यान गएको हो। मोरङको विराटनगरमा रहेको कोशी अस्पतालमा एक महिला र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पनि एक महिलाको उपचारका क्रममा ज्यान गएको हो। कोशी अस्पतालमा हिजो बेलुकी ज्यान गुमाएकी विराटनगर महानगरपालिका 4 की 64 वर्षीय महिलाको आज बिहान PCR परीक्षण रिपोर्ट पोजिटिभ आएको अस्पतालले जनाएको छ। यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा विराटनगर 11 की 43 वर्षीय कोरोना संक्रमित महिलाको पनि हिजो बेलुकी ज्यान गएको हो। बुटवलको कोरोना विशेष अस्पतालमा उपचार गराइरहेका 2 जनाको ज्यान गएको लुम्बिनी प्रादेशिक अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले जानकारी दिनुभयो। नवलपरासीको प्रतापपुर गाउँपालिका 2 का 37 वर्षका महिलाको आज बिहान र बुटवल 11 का 40 वर्षका पुरुषको गैराती 11 बजे ज्यान गएको उहाँले बताउनुभयो।
बागलुङको ढोरपाटन नगरपालिका भुजी खोलामा आएको बाढीले 171वटा भौतिक संरचनामा क्षति पुर्याएको छ। 41 जना मानिस बगाएको बाढीले घर, विद्यालय, जलविद्युत, स्वास्थ्य संस्था, झोलुङ्गे पुल लगायतका भौतिक संरचना बगाएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। बिहिबार राति बाढीले बगाएका 41 जना मध्ये 3 जना सम्पर्कमा आएका, 14 जनाको शव भेटिएको र 24 जना अझै हराइरहेका जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजेन्द्र रेग्मीले जानकारी दिनुभयो। हराइरहेकाहरूको आज पनि खोजी भइरहेको छ। ढोरपाटन नगरपालिका 7, 8 र 9 नम्बर वडाका गाउँलाई उजाड बनाएको भुजी खोलाले सबैभन्दा बढी क्षति वडा नम्बर 9 मा पुर्याएको छ। बाढीले 131 घरसहित 11 लघु जलविद्युत, एउटा स्वास्थ्य इकाइ, 11वटा झोलुङ्गे पुल, 5वटा ढलान पुल, 2 विद्यालय, 10वटा काठे पुल गरी 171वटा भौतिक संरचनामा क्षति पुर्याएको ढोरपाटन नगरपालिकाले जनाएको छ। सिराहामा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ, एकजना घाइते भएका छन्। चौहरुवा सडक खण्ड अन्तर्गत नरहा गाउँपालिका वडा नम्बर 5 को सडकमा बिग्रिएर रोकिराखेको ट्र्याक्टरमा मोटरसाइकल ठोक्किँदा मोटरसाइकल चालक सिराहा नगरपालिका 5 का अमलेश महतो र सुनिल सदाको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका मिथिलेश सदाको उपचारका लागि विराटनगर पठाइएको पनि जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा पाँच थरको सुर्केथाम र चिवा भन्ज्याङमा बीओपी स्थापना, बैतडीको केशरपुर प्राथमिक स्वास्थ्य केन्द्रमा एक वर्षदेखि डाक्टर अभाव लगायतका खबर बाँकी नै छन्। नेपाल खबर सुन्दै गर्नुहोला।
स्वरोजगार बनाऊ, मनज्ञ कमाऊ, आफ्नो पहिचान आफैले बनाऊ। सिटिजन लिडर बन्न पाइने अवसर क्या दामी, आफ्नो खुट्टामा आफै उभिनु बन्नु स्वाभिमानी। सिटिजन स्वरोजगार अभियान, सिटिजन लाइफ इन्सुरेन्सको साथमा सँगै आऊ अघि बढौँ।
सिटिजन लाइफमा अवसर नै अवसर। विश्वस्तरीय अभिकर्ता तालिमले सामाजिक प्रतिष्ठा, नेतृत्व क्षमतासँग व्यक्तित्व विकास गरौँ। आफूले रोजेको समयमा खोजेको आम्दानी कमाउँदै अघि बढौँ। विस्तृत जानकारीका लागि 5316000 वा कम्पनीको फेसबुक पेज वा शाखा कार्यालयमा सम्पर्क गर्नुहोला।
सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कक्षा 9 र 10 का विद्यार्थीलाई घरमै बसी बसी सजिलो गरी पढ्ने तरिका सिकाउने कार्यक्रम सजिलो सिकाइमा स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा, गणित, अंग्रेजी र विज्ञानका कक्षाहरू भइरहेका छन्।
सजिलो सिकाई। यी विषयमा तपाईँका प्रश्न शिक्षकसम्म पठाउनका लागि हामीलाई 1660 015556 मा फोन गर्नुहोस् र आफ्नो प्रश्न आफ्नै आवाजमा रेकर्ड गर्नुहोस्।
टिप्यो आफ्नो मोबाइल, खुरुक्क खोल्यो आइएमई पे, सजिलै हाल्यो पैसा पनि निकाल्न त्यस्तै सजिलो रे। स्वदेश विदेशको पैसा सिधै हालो वालेटमा आइएमई पे, मजैले ब्याज पनि कमाउने गजबको छ यो आइएमई पे। फ्याट्टै पैसा तिर्दाखेरि स्वाट्टै गर्दा बिल भुक्तानी, क्यासब्याक र रिवार्ड पोइन्ट आउँछ, अरू चाहियो के? तपाईँको वित्तीय सहयोगी आइएमई पे।
तपाईँकै हातमा छ तपाईँको वित्तीय सहयोगी आइएमई पे, सबैभन्दा सजिलो मोबाइल वालेट, सबैभन्दा सशक्त नेटवर्क र सुविधा भएको आइएमई पे, तपाईँको वित्तीय सहयोगी।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले जडीबुटीको प्रयोग सन्तुलित रूपमा गर्न विज्ञको सुझाव, कोरोना बिमाको लागि निजी ल्याबको रिपोर्ट मान्य नहुने निर्णयको चौतर्फी विरोध लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल खबरमा अब बाँकी खबर। पाँच थरको फालेलुङ गाउँपालिका वडा नम्बर 5 को सुर्केथाम र याङबरक गाउँपालिका 1 चिवा भन्ज्याङमा बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएको छ। दुवै बीओपीमा सशस्त्र प्रहरीका 18 जना राखिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गुल्म हेडक्वार्टर हिम शिखर 5 थरका सशस्त्र प्रहरी नायब उपरीक्षक किशोर कुमार श्रेष्ठले जानकारी दिनुभयो। बीओपी स्थापनापछि सीमा क्षेत्रमा हुने चोरी निकासी र सीमा अतिक्रमण रोक्न सहयोग पुग्ने याङबरकका समीर बेगाले बताउनुभयो। बैतडीको तल्लो सोराड केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र एक वर्षदेखि डाक्टर विहीन भएको छ। एकजना मेडिकल अधिकृतको दरबन्दी भएको प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर नहुँदा तल्लो सोराडका स्थानीय बासिन्दालाई उपचारमा समस्या हुँदै आएको छ। केशरपुर प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर नहुँदा मेलौली नगरपालिका, शिवनाथ गाउँपालिका र पञ्चेश्वर गाउँपालिकाका नागरिक मर्कामा परेका छन्। हातखुट्टा मर्केका, भाँचिएका बिरामीलाई रेफर गर्नु परेको प्राथमिक स्वास्थ्य केन्द्रका जनस्वास्थ्य निरीक्षक मुकेश कान्त दयालले जानकारी दिनुभयो। अब विदेशको खबर। भारतमा कोरोना भाइरस संक्रमितको संख्या 40 लाख नागेको छ। गएको 24 घण्टामै 87,115 जना संक्रमित थपिएसँगै भारतमा कोरोना भाइरस संक्रमितको संख्या 40,20,000 नागेको हो। भारतमा कोरोना भाइरस संक्रमणका कारण 69,635 जनाको ज्यान गइसकेको छ भने 31,04,000 भन्दा धेरै निको भएका छन्। अहिले भारतमा 8,46,000 भन्दा धेरै सक्रिय संक्रमित रहेका छन्। 1 अर्ब 30 करोड 23 लाख भन्दा धेरै जनसङ्ख्या रहेको भारतमा अहिलेसम्म 4,66,79,000 भन्दा धेरैको कोरोना परीक्षण भइसकेको भारतको स्वास्थ्य विभागले जनाएको छ। यसैबीच गएको 24 घण्टामा 2,88,000 भन्दा धेरै कोरोनाका नयाँ संक्रमित थपिएका छन्। यो सँगै विश्वमा कोरोना संक्रमितको संख्या 2,67,98,000 भन्दा धेरै भएको छ। 8,69,000 भन्दा धेरैको ज्यान गइसकेको छ भने 1,89,00,000 भन्दा धेरै निको भएका छन्। विश्वमा अहिले 70 लाख भन्दा धेरै सक्रिय संक्रमित रहेका छन्। अब खेल खबर। लियोनल मेस्सी यो सिजनको अन्तिमसम्म बार्सिलोनामै रहने भएका छन्। गोल.कमसँगको अन्तर्वार्ताका क्रममा मेस्सीले बाहिरनका लागि 700 मिलियन युरो बेहोर्न अन्य क्लब तयार नहुँदा आफू बार्सिलोनामै बस्ने निश्चित जस्तै भएको बताएका हुन्। उनले कानुनी उपचारमा जाने विकल्प रहे पनि आफू हुर्किएको क्लब विरुद्ध अदालतको ढोकामा नपुग्ने प्रश्न पारेका छन्। आफूले बार्सिलोना छाड्न क्लबलाई पत्राचार गरेपछि घरमा बुवा आमा, श्रीमती र छोराछोरीले पनि चित्त दुखाएको मेस्सीले बताएका छन्। च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा बायर्न म्युनिखसँग 8-2 गोलले पराजित भएपछि मेस्सीले बार्सिलोना छाड्ने भन्दै क्लबमा निवेदन दिएका थिए। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। जडीबुटीको प्रयोग सन्तुलित रूपमा गर्न विज्ञको सुझाव, प्रतिरोधी क्षमता बढाउने वा रोग निको हुने नाममा जथाभावी प्रयोग नगर्न आग्रह। कोरोना बीमाका लागि निजी ल्याबको रिपोर्ट मान्य नहुने निर्णयको चौतर्फी विरोध, स्वार्थका लागि रिपोर्टमा शङ्का गर्नु आपत्तिजनक रहेको स्वास्थ्य मन्त्रालयको भनाई। बागलुङमा बाढीले 171वटा भौतिक संरचनामा क्षति, हराइरहेका 24 जनाको आज पनि खोजी चल्दै। भारतमा कोरोना संक्रमितको संख्या 40 लाख नाग्यो, विश्वमा एकै दिन 2,88,000 भन्दा धेरैमा संक्रमण पुष्टि। र लियोनल मेस्सी यो सिजनको अन्तिमसम्म बार्सिलोनामै रहने। उज्यालो रेडियो नेटवर्कको दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। उज्यालोका खबर भाइबरमा पनि उपलब्ध छन्। सरकारले लागू गरेको स्वास्थ्य मापदण्डको पालना गरौँ। घर बाहिर निस्कँदा मास्क लगाउन र दूरी कायम गर्न नबिर्सौँ। नमस्कार।
कोरोना भाइरस तपाईलाई खोज्दै घरभित्र आउँदैन। त्यसैले घर बाहिर निस्केर भाइरसलाई परिवार तथा समुदायमा निम्तो नगरौं।
सार्वजनिक हितका लागि उज्यालो रेडियो तथा अनलाइन।
कोभिड-19बाट संक्रमित वा सम्भावित व्यक्तिका घर परिवारले फोहोर व्यवस्थापनमा विशेष सजगता अपनाऊ।
घरायसी फोहोरलाई छुट्टाएर राख्नुहोस्। कुहिने फोहोरलाई घरमै कम्पोस्ट मल बनाउनुहोस्।
नकुहिने फोहोर जस्तै टिस्यु पेपर, मास्क, कागज, प्लास्टिक आदिलाई छुट्टै बाक्लो प्लास्टिकको झोलामा नचुहिने गरी राख्नुहोस् र 72 घण्टापछि मात्र सङ्कलकहरूलाई दिनुहोस्।
पुनः प्रयोग गर्न मिल्नेलाई कीटाणुरहित बनाई मात्र प्रयोग गर्नुहोस्।
प्रयोग गरिएका धुन मिल्ने कपडा जस्तै सामानहरूलाई 0.05% क्लोरिन झोलमा कम्तीमा 30 मिनटसम्म भिजाएर राख्नुहोस् अनि पुनः सफा पानीले पखालेर घाममा सुकाउनुहोस्।
धुन नमिल्ने सामानहरू जस्तै मोबाइल, कम्प्युटर, इयरफोन आदिलाई 70% अल्कोहल भएको सेनिटाइजरले राम्ररी पुछेर कीटाणुरहित बनाउनुहोस्।
बिरामीको सम्पर्कमा आएको फोहोर सकेसम्म बिरामी आफैले मास्क, पन्जा लगाएर अलग्गै व्यवस्थापन गर्नुहोस् र उक्त फोहोर छोएपछि तुरुन्त।